So all right guys, all right, good morning, good morning from Dhorpatan. भर्खर उठ्दैछु म चाहिँ। अब फ्रेस फ्रेस भएर अति नै चिसो छ यहाँको मौसम। त्यही हो, अब फ्रेस भएर अनि त्यहाँपछि निस्किनुपर्छ। वाइल्ड जाडो भएर छ, आज हामी सायद बस्छौँ पनि होला, खै के गर्छौँ। पहिला बाहिर जाउँ, बाइक बनाउनु छ मेन भने बाइकले वाइल्डले टेन्सन दिइरहेछ। Hello hello
Hello,
all right, good morning guys, good morning भन्छ।
good morning.
Good morning from Dhorpatan. अनि हामी भर्खर उठिसक्यौँ। सो उठेर यसो बाहिर निस्केको। You can see the view guys. आम्मा सबै शीत परेर यस्तो यस्तो छ, डाँडा काँडा। अनि अब यताउता सबै जानुपर्ने हुन्छ हामी चाहिँ। आम्मा यस्तो सही छ यार। Ice, how's the view?
Hello guys, हामी चाहिँ ढोरपाटनमा छौँ।
कस्तो छ?
यहाँ जाडो छ। हजुरहरू आउनुहुन्छ भने बाक्लो बाक्लो कपडा लिएर आउनु, पातलो नुहाउन सकिन्न, मुख धुन सकिन्न, टिस्यु लिएर आउनु। ल यति हो गाइस।
होइन, सो त्यही हो, यस्तो यस्तो छ। यस्तो पुरै उ परेको क्या होइन। आइस आइस के परेको अरे, हिउँ परेको अरे। ए यस्तो पुरै के आमा चलाउँदा आइस यो पुरै हिउँ नै परे यसरी यस्तरी पस्दो रहेछ। सो त्यही हो, एकछिन अब यहाँ खाजा खानुपर्ने हुन्छ।
हेर्नु
के भयो? क्यामेरा समाउँदा त यहाँ गाह्रो भइरहेछ चिसो भएर
ल हजुर, म समातिदिन्छु।
होइन। ठिकै छ। सो त्यही हो, अब हामी एकछिन यहाँ यसो हल्का भिडियो सिडियो लिन्छौँ। अनि त्यहाँपछि हामी खाजा खाएर अनि निस्किनु पर्ने हुन्छ। एकछिन कता कता गइन्छ। त्यो बाटो होइन हामी चाहिँ
उतोबाट त्यो हुँदै हुँदै
त्यहाँ माथि गयो भने भ्यू त्यहाँ माथिबाट अझै दामी देखिन्छ भन्ने थियो त्यतातिर। Let's see, let's see होइन त डन। सो गाइज हामी यसरी डुल्दै डुल्दै हिँडिरहेछौँ। यहाँ एउटा खोला भेट्यौँ। आमा यो त पुरै हिउँ परे जस्तै भयो।
सिसै सिसा फाल्यो के अरे, हेर्नु सिसै सिसा फाल्यो।
के छ ए यो मान्छेले डल्लै आमा पर परसम्म के पुरै।
यो कस्तो आयो पानी।
ए ऊ अब भ्याइयो, अब भ्याइयो,
त्यही जाउँ
कस्तो रहेछ त आयुष?
दामी।
त्यो गर, त्यो गर सुकाइहाल्यो क्या। मेरो पनि भिज्यो कि त्यस्तो हिउँ हिउँ गरेर शीत परेर जम्मा यस पारी पारी जाने हो, पारी जाने हो।
हजुर हजुर, 1 2 3 4।
नाच्दिउँ न त खुट्टा दुख्यो कि फेरि। आमा जति हेऱ्यो त्यति हेरेर मन लाग्ने है होइन। ल यहाँ भिडियो बनाइदिन्छु तिमीलाई।
कसरी भयो
भयो।
छिट्टै छिटै।
सो पारी पारी चाहिँ घाम लागिसकेको छ, अझै घाम लागेको छैन। पुरै यो टाढाबाट हेर्दाखेरि त पुरै हिउँ नै पऱ्यो जस्तो हुने रहेछ कि। बवाल छ यार, बवाल। यो गाइस यार पात चाहिँ आइसले यस्तो हुन्छ खै, पुरै हार्ड, पुरै हार्ड के यो चिसोले के यो जमेर यो शीत पर्दाखेरि शीतले जमेर हो यस्तो भएको होइन।
निकाल्नु पऱ्यो। यस।
A few moments later.
So all right guys, हामी चाहिँ अब बिहानै जलजला निस्किने भनेको। आज बाइकले अब त्यस्तै त्यस्तै गराइदियो। बाइकमा चेन, बाइकको स्पकेटमा चेन अड्केर यस्तो दिमाग खराब भयो नि। बिहानभरि बनाउँदा बनाउँदा अनि अघि भर्खर बनेर खानासाना खाएर अब जलजला सलजला चाहिँ होइन, यतै यतै डुलिदिने, अब म्युजियम स्युजियम यहाँ आउँ भन्ने कुरा भइरह। अब let's see कता कता गइन्छ। ए मामफुली। अनि अब आज यही धोरपाटनमै के के छ सबै मजाले घुमेर एन्ड then कता कता हुन्छ के के हुन्छ let's see. आजको दिन यतै हुन्छ होला, अनि भोलि चाहिँ हामी बल्ल फर्किन्छौँ। त्यस्तै हो, अरू भने त्यस्तै छ। बाइकले टेन्सन हानेको नत्र भए जलजला गएर मजाले उ गरेर आउनुहुन्थ्यो।
खतरा हौ। रुमेश दाइले यहीँदेखि स्टार्टिङ गर्ने हो।
बाइकै तातेन क्या। सो गाइज यही हो, यता यता कता कता डुलिन्छ, अब त्यही देखाउँछु म। अनि म्युजियम स्युजियम के के छ यतातिर I'll show you guys. दाइ यहीँबाट हानिदियो नि त ल पारी। ओइ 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 चिप्लो रहेछ कि लास्टै। यता निस्किन्छु क्या म, आयुषलाई उता ल्याउनु त। क्या हाल अर्किदिएर यार, लास्टै चिप्लो रहेछ क्या त्यहाँनिर। आम्मा खतरा यार यहाँ बाइक कुदाउनुलाई। छैन
मोडमा हुनुहुन्छ क्या?
किन? उइ धन्नै। सो गाइस त्यही हो, we are enjoying over here. अति नै बवालै रमाइलो भइरहेछ। यही नै हो है, बवाल मजा है सर है। ऊ माथि माथि पनि छ क्या घरहरू, लास्टै ठुलो बस्ती छ यार यहाँ। गाइस हामी चाहिँ धोरपाटनमा डुल्या डुलै छौँ होइन, यस्तै डुल्दैछौँ मजाले। यतातिर आइपुग्यो, अब सर र अर्को छेउबाट उता निस्किने कि भन्ने हो। हेर्दाखेरि है त्यहीँ देखिन्छ, तर कहाँ कहाँ हो क्या यो। अति दामी छ यार जङ्गलमा, धोरपाटनको जङ्गलमा। This is Dhorpatan है गाइज। कहाँ कहाँ हिँड्यो हिँड्यो हामी त बिना मेसै। ल ठ्याक्कै एन्डिङ पोइन्ट रहेछ है पुल। मैले त हेरिनँ, जाने हो जाऊँ न त ल। तर गाह्रो हुन्छ यार दाइ, गाह्रो हुन चाहिँ। पहिला मान्छे गएर चेक गर्नु न।
चढ अरू चढाउँदै चढाउँदै यता कि उता लन्टाङ लन्टाङ
ल हाम्रो चाहिँ पुल चेक हुँदैछ है त्यहाँ। त्यो पुलबाट नकट्ने भन्ने प्लान भयो। ओइ ढुङ्गा ढुङ्गा ढुङ्गा। So guys we are lost in Dhorpatan है। कता हो कता हो, जाम जाम खोला तारिदियो, अब तारिदियो के के हुन्न। सानो हो यहाँ त, सानो हो क्या दाइ? हबीबी ताल। हल्ला
धरम
बसे नि हुन्छ, झरे नि हुन्छ, जे मन लाग्यो गर्न पाइयो।
झर्दिएको के बा। तिमी भए हान्थिन नि त। तल गाइज हामी चाहिँ अहिले पारी जान लागेको छौँ है। पुलै रहेछ त्यहाँ। ओए यहाँ त झड्डे जर ठुलो खुला यार। सिरैमा शिरफुल लाउने कोही छैन। Horse ride, horse ride. So all right guys, अब चाहिँ हामी म्युजियम जान लागेको। त्यो पारीको म्युजियम होला सायद। अनि अब म्युजियम गएर यतै यतै पनि छ होला बस्ने ठाउँ। आज यतै यतै बस्दिनु पर्ला नत्र। सो गाइज यहाँ चाहिँ यस्तो छ, यो झारलको सिङ र छाला, हिमालयन थारको यो सिङ, यो चाहिँ सिङ, यो चाहिँ छाला। अनि यहाँतिर रेड पान्डा पनि छ। रेड पान्डा है, यो चाहिँ red panda, skin of red panda, यो छाला हो। अनि त्यहाँपछि यो पनि छ, यो गोरल।
हाम्रोतिर हुने यो हो कि यो खाने हिजो कराएको थियो नि
ए हिजो कराएको यो बाटोमा आउँदा कस्तो दामी हो त यो, यस्तरी यस्तरी गरेर राखेको भएर पनि होला क्या होइन।
बाटोमा आउँदा कराले
अनि सो यहाँ चाहिँ यस्तो यस्तो छ, यो यहाँ पाइने चिजहरू होला होइन दाइ, यहीँ पाउने त नि सबै पाइन्छ अरे।
के
यो चाहिँ यहाँतिर
थाहा छैन दाजु, त्यहाँ फोटो खिच्नुले
यसरी अब रोकेर हेर्ने, यहाँतिर चाहिँ यहाँ
लुइचे लुइचे भन्नाले त यो त घरपालुवा कुखुरा जस्तै छ त अनि।
यो हो घर पारेको कुखुरा त होला नि दाइ, वन कुखुरा होला के
होइन यस्तै चाहिँ हुन्छ कि वनमा पनि बाँस छ बाबु।
हो।
हो र
अनि त्यहाँपछि यता यता यस्तो यस्तो छ है,
झारलको सिङ साला कस्तो बबाल हो
ठ्याक्क ल के के पाइन्छ सबै कुरा छ यहाँ।
हाब्रेको छाला, स्किन अफ रेड पान्डा। ओए पान्डा रहेछ कि
यस्तो छ। ओके दाइ, रेड पान्डा दाइ, पान्डा मात्र होइन रेड पान्डा, झारलको छाला भइगयो यो।
त्यही त के सुरुमा
आमामा उत्तर गङ्गा नदीमा बरामद गरिएको माछा मार्ने जाल गरेको दाइ, उत्तर गङ्गा नदीमा बरामद गरेको अरे।
ए बरामद भनेको मतलब उ गरेको।
चोरी सिकारीले
प्रयोग मार्नलाई पासा
वन्यजन्तु मार्न प्रयोग गर्ने भाषा।
यसमा पनि बस, यसमा पनि लाग्छ नि।
यो यहाँ यस्तो यस्तो गऱ्यो।
यसले छोप्नुहुन्छ क्या।
आरक्षण बस्तीमा कतै
कश्मीरे कस्तुरी, ए दाइ कश्मीरे कस्तुरी गरे यहाँ।
के हो दोस्त यार, मैले त्यो सानो कहाँ
मृगको छाला ट्र्याप, त्यो ट्र्याप रहेछ। रतुवा मृगको छाला, बार्किङ डियर, रतुवा मृग छाला टाउको। अनि थारको सिङ, घोरलको सिङ, यो त यतापट्टि पनि देखिहाल्यौँ।
न्युरे सिंह
नाउरको, नाउरो बाबु, निउर होइन, एउटै हो रहेछ कि। अनि यस्तो यस्तो यहाँ चाहिँ यो के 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 कति कति के के हो यो इन्फर्मेसन छ है। के बाबु यो आमा दाइ, यो त जिउँदै भयो जस्तो देखियो है। के रहेछ र?
बनाउन हाल
रेड पान्डा
क्लिपमा
फेला गरेको मिति यो ल यो ल।
पब्लिक।
अल राइट गाइज, अहिले चाहिँ अब हामी यहाँ के अरे म्युजियम रहेछ, अनि म्युजियम स्युजियम घुमेर उतापट्टि गुम्बा। ए हस् सर, ए ए हुन्छ, ए हुन्छ हुन्छ सर हुन्छ। Guys, we are shifting towards this type of view. बबाल ल, अति दामी। अब दाइलाई दिने
बस्छु है यो खास सेल्फीमा आउने
त्यहाँ आउँछ क्या दाइ, हेर्नु नि मिल्छ
अनि उता अगाडि गर्न मिल्दैन।
अगाडि होइन के त्यो क्या त्यहाँ देखाएको के दाइ, के देखिएको छ, के रेकर्ड भइरह भनेर देखाएको कि त्यहाँ।
त्यही त ब्यागमा मात्र भयो। You can see guys like Taksera village
बस्छु
ऊ त्यो हेर्नु न, ऊ त्यो डाँडा टप।
We are reach over here Dhorpatan area.
आज चाहिँ हामी एकछिन यहाँतिर बाइक साइक कुदायौँ। यस्तो यस्तो देखेपछि अब बाइक कुदाउनु मन लागिहाल्छ। अनि एकछिन बसेर बाइक कुदाएर अब हिँडिदिएको। उताबाट निस्किन्छ, गइदिउँ न त। खै दाइहरू, हाँ त्यहाँबाट निस्किला नि त। कस्तो हो यहाँ? अलि राम्रो छैन यार बाबु।
ऊ त्यहाँ
त्यहाँ खै अगाडि
होइन र?
हुन त हो। झर्छौ झर्छौ र आऊ। ल बस भयो। यस्तै यस्तै हो रमाइलो जङ्गलमा। आम्मामा निस्केला नि होइन, यहीँदेखि निस्किँदो रहेछ त। यस्तो लगाएर रहेछ कि। खोइ दाइहरू, अँ झर त। पह पह, अलिकति अलिकति धकाल, थोरै धकाल त। ए आम्मामा, आऊ आऊ यता होसतिर यार। ओए उफ, यस्तै हो रमाइलो फेरि। यार यहाँ त बाटो है आयुष, ठ्याक्क जङ्गलको बिचमा पुरै ढुङ्गाले छापेको छ क्या यार घर। तर खै यसो हेर्दाखेरि कोही बस्नै छाड्या जस्तो लाग्न लागिसक्यो यार मलाई त, होइन आयुष? कोही नबस्ने जस्तो हो के?
माकुराको जालमा
त्यो कोही बस्ने जस्तै छैन। के पो लाइट छैन रहेछ क्या यहाँ, त्यही भएर सबैको माथि सोलर छ। तर खै अब दिउँसोभरि काम गर्न गएको हो कि खै के हो त्यो चाहिँ थाहा भएन। तर कोही छैन क्या यता मान्छे नै। त्यो एउटा घरमा देखेँ मान्छे, होइन भने घर छ मान्छे छैन। सो I guess गुम्बा चाहिँ यही होला। तल पनि छ त्यो छन चाहिँ, त्यो पनि एउटा स्ट्रक्चर चाहिँ छ।
यहाँ आऊ सर, यहाँ हाम्रो छेउमा त्यो गिटार बजाएको थियो।
So right guys, right now हामी चाहिँ यहाँ के परे बोनपो मोनास्ट्री यो रहेछ। यहाँ आइपुग्यौँ। दाइ कस्तो लागिरहेछ?
एकदम बबाल यार, नेपाल हो जस्तो पनि लागेको छैन।
मजा आइरह। ओके
ठिक छ, नेपालै हो।
आयुष भाइ, how are you feeling?
एकदम दामी जग्गा ठाउँ छ, हजुर नै आउन सक्नुहुन्छ। एक्लै चाहिँ नआउनु, हजुर डराउनुहुन्छ। ग्रुपमा आउनु।
दाइ के गर्ने अरे अब यहाँ?
यसो फोटोसोटो हान्ने।
होइन के
ए हरर मुभी चाहिँ यहाँ सुट हान्नुलाई चाहिँ यो ठाउँहरू त्यस्तो छ।
हरर
यो फेरि के थियो त यो?
बेस्ट यो ऊ होला नि दाइ।
अनि गुम्बा भनेपछि यहाँ मान्छे के
सो गाइस गुम्बा भनेर चाहिँ यहीँ रहेछ, बोन्पो मोनास्ट्री। यो जे होस् रमाइलो छ। तल पनि एउटा ऊ एउटा पिल्लर बनाएको छ होइन यहाँनिर, अनि अर्को चाहिँ यहाँनिर।
होइन दाइ, यस्तै पहिला यो होला होइन, हेर्न कलर नि त्यही छ कि तल तल, अनि पछि त्यो बनाएको होला कि नयाँ।
हजुर माइट बी हुनसक्छ। सो यो रहेछ यहाँ चाहिँ मान्छेहरू कोही पनि नआउने चाहिँ। यही हो ब्याकग्राउन्डमा गुम्बा चाहिँ। अनि
ऊ त्यो घर जाऊँ।
ब्याकग्राउन्डमा दाइ कसम के टुरिस्टै जस्तो देखियो क्या दाइ, खैरे जस्तो क्या।
मलाई
टुरिस्ट हामी ट्राभलर टुरिस्ट भइहाल्यौँ, तर खैरे जस्तो क्या पुरा होइन।
बुम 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 बुम
त्यो टाउको चस्मा के अरे क्याप टोपी लाएर चस्मा लाएर ढले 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 ढले।
ढलम म ढलम म त ढाले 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 ढाले।
ल यही हो। अब सर यहाँ हेरौँ होइन, अनि त्यहाँपछि हामी फर्किनु पर्ने हुन्छ। त्यो गाउँ चाहिँ बाटोमा आउँदाखेरि दाइ त्यो गाउँमा त्यो घरहरूमा मान्छे बस्छ नि त,
बस्छ नि यार, कहाँ नबस्ने।
कहीँ दाइ एउटा भुत्लो भए पनि केही देखिनँ कि मैले त। फेरि सबको घरको माथि सोलर सोलर बन्द नै हुने रहेछ क्या दाइ, यो अकेसनल्ली खुल्ने मात्र रहेछ जस्तो लाग्यो गुम्बा। ए पुरै बन्द। I don't know है यो भिडियो बनाउन पाइने हो कि होइन, मैले त बनाइरहेको छु कि मैले ल्याएको पनि छैन।
पाइन्छ कि अब नपाउनु भयो त कोही मान्छे
जे होस् एक्सप्लोर गर्ने हो। अब यो
ओइ
भिडियो बनाउन नपाइने भन्ने त नहुन सक्छ के।
यहाँ उसहरू बाँड्नु हिँड्छ कि तबलाको उसहरू यार, बाँड्नु
अँ यो के त
यो लेखेको कुन के भाषा हो?
बौद्धिस्ट। ल यहाँ यसो बस्नु, यसो एउटा फोटो हानिदिउँ न।
ए ल यहाँ यही छ है गाइज। अब धेरै केही पनि छैन यहाँनिर, यही नै हो। हामीले हेऱ्यौँ, अब तपाईँहरू पनि हेर्नुभयो होला होइन त। अब मोटो भ्लगमा भेटौँ ल। के हो दाइ, हेर्न दाइ पुरै उ गरेर क्या दाइ, हेर्न ब्याग स्याग देख्दा त आम्मामा आम्मा
यहाँ त घाम आउँछ के तिमीलाई।
सिङ्गर सिङ्गर
आँखाले होइन
हो ओहो मारे मारे।
मायाले हो, मायाले।
ल ल तातेको छ है गोममा बसेर दाइले गीत हान्दै हुन्छ। अब यहाँदेखि पनि फर्किने बेला भइसक्यो हाम्रो होइन। त्यो रमाइलो भयो, रमाइलो भयो भनौँ होइन। नयाँ ठाउँ नयाँ कुरा यताउता सबै नयाँ। अनि अब चाहिँ हामी फर्किन लाग्यो। अनि यस्तो खालको गाउँ रहेछ कि यहाँ, तर मान्छे कोही छैन अहिले चाहिँ। अब खै कामसाम गर्न गएर अब साँझ आउने हो भने छुट्टै भयो होइन भने चाहिँ अचम्म पऱ्यो कि यत्रो ठुलो गाउँ छ होइन, मान्छे नै देखेको छैन कि मैले। अब एउटा दुइटा त कोही न कोही त हुनुपर्ने, त्यही पनि छैन। भाइ छेन्तुङलाई अब बाई बाई भन्दै हामी जाँदैछौँ धोरपाटनतर्फ। त्यहाँ एकजना दाइलाई सोधेको के रहेछ भन्दाखेरि यहाँ मान्छेहरू टाइम टाइममा मात्र आउने रहेछन् के, यो जुन घरहरू छ नि त्यो दाइलाई सोधेको अस्तिसम्म थिए, अब अहिले काठमाडौँ गइसक्यो भन्दै हुन्छ कि, उता काम गर्ने अनि आउने होला बेला बेलामा। अब सो गाइज अहिले चाहिँ हामी फर्किसक्यौँ उता छेन्तुङ गुम्बा कि के गुम्बा गएर, नामै बिर्सिन्छ हौ मैले खालि छेन्तुङ हो क्या, छेन्तुङ गुम्बा गएर फर्किसक्यौँ। अब गएर त्यहाँनिर तल एउटा होटेल हेर्छौँ, let's see कस्तो छ के छ। होटेल जान लागेको छौँ, यस्तरी हुस्सु लागेको छ आम्मामा होइन त, बबाल छ है बबाल छ दामी। So guys finally we are at hotel. हामी जब बस्ने त्यहाँ आइसक्यौँ। माथि माथि घुमेर यहाँ स्टिकरहरू छ है सबैजनाको। So this is our hotel, very very staying here today. अनि हामी चाहिँ आज अब यहीँ भइहाल्यौँ। यतातिर चाहिँ यस्तो बोटेको कुखुराहरू पनि पाइन्छ, कुखुरा छ लोकल कुखुरा। सो त्यो यस्तो छ, जे होस् राम्रै लाग्यो मलाई। अनि हाम्रो रुम चाहिँ यता हो। I'll show you guys. यहाँ चाहिँ रुम छ। अब चारजना छौँ नि त हामी, दुईजना यसमा एउटा एउटा अनि दुईजना गरेर सुत्न भइहाल्छ। वासरुम छ यहाँनिर, कस्तो छ यो नाइस त्यस्तो छ है। अनि यतातिर चाहिँ वाइफाई चाहिँ पाइँदैन रहेछ कि, यो 4G router हुँदो रहेछ यहाँतिर, वायरलेस राउटर। अनि त्यसै त्यहीबाट चलाउने हो, त्यति राम्रोसँग चल्दैन एज कम्पेयर टु हिजोको भन्दाखेरि चाहिँ आजको होटल अति नै धेरै राम्रो लाग्यो है मलाई चाहिँ।
As compare to yesterday. So त्यही हो, अब आजको दिन पनि यस्तै भयो। भोलि हामी उता जान्छौँ के अरे घर। अनि अरू भने त्यस्तै हो। आजको दिन रमाइलो भयो। Hope you enjoy the video. Make sure to like, share and subscribe गर्नु होला। केटाहरू उतापट्टि छ होला। अब म पनि जान्छु चेन्ज गर्नुपर्ने चाहिँ सबै यसरी बसेको छु। अब चेन्ज गर्ने and then we have to move. So त्यही हो गाइज, अब भोलिको भ्लगमा भेटौँला। भोलि चाहिँ हामी फर्केको भ्लग हुन्छ सायद। अहिलेसम्म चाहिँ अब त्यस्तो केही प्लान छैन। अब म काठमाडौँ जानुपर्ने हुँदाखेरि चाहिँ मैले अब एक्सटेन्ड गर्नु मिलिरहेको छैन क्या, नत्र भए भोलि पनि बसेर चलचला गएर भोलि त हामीलाई समस्या हुँदैन थियो, बिहानै गएर फर्किनु मिल्थ्यो। आज जाने भने बाइकले गर्दाखेरि जानु पाएन, गाह्रो पऱ्यो हामीलाई त्यो कुरा चाहिँ। अनि त्यही हो, अब भोलि चाहिँ हामी फर्किन्छौँ होला। Let's see के हुन्छ। अहिले चाहिँ guys, so thanks for watching. See you next vlog. Keep loving, keep supporting. Bye bye.